Welcome back to my new PRY vlog guys. मन सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आज म जाँदैछु चिसापानी। सबैलाई थाहै छ होला, योभन्दा मेरो सुरुको अलि अगाडिको भिडियोमा हेर्नुभयो होला मुसाङ भाइहरूसँग जाँदाखेरिको भ्लग। मुसाङ भाइ र म भएर गएको थियौँ। आज म त्यही ठाउँमा जाँदैछु। आफ्टर लङ टाइम पछि त्यतिखेर पनि म एक वर्षै भयो होला सायद, यो बर्खाको बेला गएको हो। अहिले पनि बर्खा सुरु हुन लाग्यो नि त अहिले, यो 10 महिना जति चाहिँ भयो होला। आज चाहिँ अब कति दिनपछि भ्लग यसो बनाऊँ भनेर चाहिँ म जान लागेको। आज भान्जा र म जाँदैछौँ, हेर्नु होला के कस्तो हुन्छ आजको भ्लग चाहिँ। नयाँ हुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब यहाँदेखि चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। हामी जाने चाहिँ चिसापानी हो। ल अहिले चाहिँ हामी यहाँदेखि भित्र छिरिसक्यौँ। तर आज पानी पर्ला जस्तो छ त, अरू त्यस्तै खोला बढ्यो भने त फेरि मजा आउँदैन नि। तर अति नै गर्मी छ अहिले त यो बुटोल साइड। बुटोलमा त झन् धेरै छ, यो सालजनीतिर त अलि कमै कमै छ। त्यही नै गर्मी त गर्मी नै भइसक्यो अहिले चाहिँ। तपाईँको ठाउँतिर के कस्तो गर्मी छ एकचोटि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। खै हाम्रो ए म्या, खै प्रवीण दाई त आउनु भएन त, बाइक त त्यही छ। हाम्रो प्रवीण दाईसँग नभेटेको त थुप्रै भयो, अस्ति बिहामा एक दिन भेट भयो, त्यसपछि त प्रवीण दाई गायब। अहिले चाहिँ हामी आइयो यो फच्कापुर स्कुल। अब यहाँदेखि चाहिँ हामी मास्तिर जानुपर्ने हुन्छ, किनकि यो साइडको बाटो फेरि खतरा छ नि त, अलि अफरोडै छ क्या। यो अहिले सुरु भइसक्यो अफरोड, किनकि यो साइक्लिङ गर्नको लागि यो बाटो बेस्ट हो क्या। बाइकमा त अलि अप्ठ्यारै हुन्छ, यस्तरी उभिएर पनि चलाउन सकिन्छ क्या। हामी चाहिँ यो स्कुल भयो यो चाहिँ, अब यो साइडदेखि चाहिँ मास्तिर जाने हो। ओ यो त डट राइड आउने जस्तो ठाउँ छ क्या। जङ्गलको एरिया, कसैलाई मतलबै हुन्न कि जस्तो चलाए पनि। ओ ल अहिले त बाटो बनाएछ त यहाँ त, ग्राउन्डतिर जानलाई चाहिँ त्यहाँनिर, अरूलाई फेरि यहाँ ग्राउन्ड पनि अहिले वरिपरि बनाउन लागेको छ। यत्तिको बनायो भने त दामी हुन्छ यो ग्राउन्ड पनि। ए माटो त ग्राउन्डै डाउन गरे नि त यिनीहरूले त भाइ। हो कि सम्मान लाख नि त, यो साइड उच्च थियो, यो साइड होचो थियो नि त, त्यही भएर त्यो साइड माटो हालेर उच्च गऱ्यो, यो साइड चाहिँ डाउन गरेर चाहिँ हल्का। तर गोल पोस्ट चाहिँ अलि उच्चै हुने भयो, तर हल्का तल दबाउला नि, त्यो गऱ्यो भने त सही हुन्छ यो ग्राउन्ड पनि फेरि मस्त छ क्या। ओइ ओइ कति पछि यतातिर चलाउन आएको रमाइलो लाग्यो। शीतल छ कि यहाँ त्यो सालको बुट्टा भएर नि होला, रुखहरू जङ्गलतिर आउँदा त फेरि बहुत शीतल हुन्छ नि। भर्खर चाहिँ हामी चिसापानीको झर्ना होइन, यहाँदेखि यहाँ पनि नुहाउनु ठाउँ छ र उहाँ तल पनि छ। अब यहाँदेखि चाहिँ यो उयो बाटो जाने हो भने चाहिँ त्यो जुन योभन्दा मेरो सुरुको भ्लगमा देखाएको थियो नि झोलङ्गे पुलवाला बाटो, झोलङ्गे पुलको बाटो जानलाई उता पल्लो बाटो जानुपर्छ। तर त्यहाँनिर फेरि यो बाइकहरू जान्न के, अहिले चाहिँ यो बाटो अटो नि हिँड्छ होला सायद, त्यही भएर यहाँ मैले तिनवटा बाटो देखेको छु नि त। अटोको त फेरि तिनवटा चक्का हुन्छ टुकटुक, काठमाडौँतिर त टुकटुकै भन्छ होला, यहाँ आउँदै त अब अटो नै हो, टेम्पो अटो भन्छ खास चाहिँ त्यो सोरुमको नाम अनुसार चाहिँ। वाउ, तर वाइल्ड दामी छ त। ओए तर यो साइड थाकलहरू पनि खतरा पाउँछ नि। वाउ गाइस, पानी त डेन्जरै छ त। वाउ, तर अहिले चाहिँ पानीको पाइपहरू बिछाउँदैछन् क्या यहाँ आउँदै चाहिँ। अहिले चाहिँ अब यहाँदेखि चाहिँ खोला तर्नु पऱ्यो नि त। तर लास्ट चाहिँ चिसो पानी हो क्या यहाँ आउँदैको चाहिँ। यो बाइक चाहिँ लास्ट जोगाउनु पर्छ कि यस्तो खाल्टा खाल्टीमा चाहिँ। ओए ओए साइकलमा भएको हामीले साँचसित कटाइदिन्थ्यो, तर बाइकमा भएर मलाई कस्तो अप्ठ्यारो हुन्छ कि, किनकि मलाई बाइकमा त्यस्तो बानी परेको छैन नि त। तर हेर्नु न यस्तो दामी छ नि यहाँ, पिसफुल हो क्या यो एरिया चाहिँ। यो साइड चाहिँ टक्कै यता यो साइड खोला भयो, यो बाटो चाहिँ ढाबा जान लागेको अहिले चाहिँ हामी।
हेर्नु न यस्तो दामी छ क्या, यतातिर पिसफुल हो नि त यो बाटो। बाटो तर बिचबिचमा राम्रो पनि छ, तर यो चाहिँ ठ्याक्क डट बाइकको लागि चाहिँ आधी घन्टाको राइड हो कि, धेरै लामो राइड पनि होइन यो चाहिँ। अलि नर्मल बाइक हिँड्ने बाइकमा त गाह्रै हुन्छ, अब एफजेड सेफजेडमा त गाह्रो भइ नै हाल्छ। अब पिचमा हिँड्ने बाइकले यस्तो कच्चीमा हिँडाएर त काम छैन नि त। यस्तो अफरोड आज हानौँ भनेको मलाई किन किन कति पो चलाएर होला, अप्ठ्यारो अप्ठ्यारो डर डर टाइपको लागिरहेको छ क्या। मेरो अगाडिकोमा हावा कम रहेछ, त्यो बढी ढ्याकढ्याक ढ्याकढ्याक गर्छ क्या हावा कम भयो भने चाहिँ। ओइ अहिले त पुरै बाटो त राम्रो बनाएर रहेछ त, खोलामा पनि राम्रै भएछ बाटो चाहिँ। तर हामी बर्खामा आउँदा त खत्रै थियो यो बाटो। हामी चाहिँ एकचोटि चाहिँ मुसाङ भाइ र म आयौँ, अर्कोचोटि सक्षम भाइ मुसाङ भाइ म तिनजना भएर आउँदाखेरि चाहिँ ऊ त्यहाँ अगाडिपट्टि पहिरो गएर अनि हामी चाहिँ फर्केको क्या, किनकि अब बर्खाको टाइम थियो, पहिरो झऱ्यो भने रिस्क त किन लिनु र फेरि, त्यही भएर हामी चाहिँ फर्केर गएको। त्यतिखेर नि ठ्याक्कै अघि यही बेला हो कि अब बर्खा त लाग्यो नि त, अब अहिले जेठ भयो, असारतिरबाट त बर्खा लाग्यो। धानको बिउ कतिजना राख्नुभयो राख्नु भएको छैन गाइज, कमेन्ट डाउन बिलो है। हाम्रो त अब राख्न सुरु छ। है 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 ओए मा ओए उड्यो बाइक उड्यो बाइक उड्यो बाइक उड्यो। बाटो पनि त फेरि खत्रै हो नि त। ओए लुक एट this, हेर्नु न यस्तो दामी छ नि यहाँ ट्याक्कै यो साइड जङ्गल होइन, यो बाटो खत्रै मजा आउँछ यो बाटो हिँड्न नि। ओए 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 हाम्रो क्यामराम्यान हेर्नु यस्तो एउटा डट बाटो चेक हानौँ भनेको, यो साइक्लिङको लागि सही हो क्या यो बाटो। ओए अन्त पुरै
जान
बाटो होइन न?
मिल्छ भने तिर हाल्नु अनि बाइकमाथि।
होइन जाने होइन, रिस्क त लिने होइन नि त। अब यहाँदेखि चाहिँ हामी फर्किन्छौँ, किनकि यता त्यो चाहिँ बाटो छैन कि, यो चाहिँ बर्खाको बेला हिँड्ने बाटो हो जस्तो लाग्यो। ओए थाकल छ होला नि बरु, भान्जा उता माथिल्लो बाटोमा निस्क्यो। ओए है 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 मामा भान्जा फेरि हामी फेरि खतरा हो नि त, कहिले हामी मामा भान्जा गाडी लिएर डुलिन्छ, कहिले बाइकमा। तर भ्लग नआयो नि घुम्न त घुमिरहेको छु म चाहिँ। हाम्रो क्यामराम्यान भान्जा चाहिँ उहाँ पछाडि उकालो पनि फेरि खत्रै उकालो हो नि त। ढ्याङ ल जाऊँ बस। प्लिज गाइज, अहिले चाहिँ हामी आउनु लागिसक्यौँ, गाउँमा चाहिँ आउनु लाग्यौँ होइन, अझै बाटो धेरै छैन। ए यहाँ आइएछ त, यो सबैभन्दा तल्लो घर हो क्या, स्टार्टिङको घरमा चाहिँ आइयो ढाबाको। तर यहाँ आउँदै बाटो चाहिँ खतरा छ नि फेरि, मैले त थाकल हेर्दै हेर्दै हिँडेको क्या। योभन्दा मेरो अगाडिको भ्लगमा देखेको ठाउँ चाहिँ यही हो कि अलि अगाडिको हो, ऊ त्यहाँ अगाडि हो। मुसाङ भाइ र मैले जुन आँप खाएको थियौँ नि पानीमा भिजाएर खाएको थियो ठाउँ चाहिँ उहाँनिर हो क्या ठ्याक्क, यहीँनिर। हामी चाहिँ यहीँ हो, मुसाङ भाइ र म आएर खाएर पानी खाने आँप दिन थियो यो त्यो सुपारीवाला आँप हुन्न मिठोवाला, त्योवाला आँप दिन थियो कि माथि एउटा आमाले। तर हामीलाई चाहिँ चिन्नु भएको रहेछ, मलाई पनि तिम्रो पहाड गरे यहाँ भन्ने चिन्नु भएको रहेछ। यहाँ चाहिँ फेरि धेरै जसो पाल्पा गतेतिर गयो भने सुकादमारतिर गयो मान्छेहरू त झर्नु भएको रहेछ क्या यता तल बस्न। यो त खेतै हो नि त यहाँ आउँदै त, खास पानीहरू पर्छ जस्तो छ, खोलाहरू त अब त्यस्तै हो। यो हो क्या स्टार्टिङको घर चाहिँ, यो हो क्या ढाबाको। तर म पनि यो दोस्रो पालि हो क्या यहाँको चाहिँ, मलाई नि धेरै त थाहा छैन यहाँको बारेमा। ए तर थाकल कतिजनाले खानु भएको छ छैन एकचोटि कमेन्ट गर्नु होला है। यो हो थाकलको बुटा चाहिँ, ठ्याक्क नरिवलको बुटा जस्तै हुन्छ। ए नरिवल, नरिवलको बुटा। ओए यहाँ के हो यस्तो यो बाटो, हामीलाई फुल अन डाउन हो। अरे वाह, तर मैले लास्टै विकसितै नभएको भनेको त पाल्पा होला कि, यहाँको मान्छे लोडै भएर हो कि के हो, अलि अनपढ भएर हो कि। मैले अरू ठाउँको भन्दा पाल्पाको विकास भएको बहुत कम देखेको छु क्या अरू ठाउँको तुलनामा भनेको चाहिँ।
योभन्दा मेरो पहिलाको भ्लगमा देख्नुभयो होला हाम्रो त्यो मैले एउटा वडा अध्यक्षको भिडियो बनाइदिएको थिएँ। अब यो हाम्रो बाटो कहिलेसम्म पिच गर्ने हो भनेको त ल म अर्कोचोटि चुनावमा मैले जितेँ भने गर्छु भन्छ। अब त्यस्तो मान्छेलाई के भन्ने। ओए के अड्क्यो के अड्क्यो जस्तो त लागिरहेको थियो क्या मलाई गियरमा। झर त भान्जा, यहाँ लट्ठी अड्क्यो र। ए रहन्छ ऊ त्यहाँ भर्खर लट्ठी खसेको क्या, केतार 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 गर्छ गियर हान्दाखेरि किन करायो भनेको त। लगायत भर्खर चाहिँ हामीले बाइक त्यहाँ राख्यौँ र थाकल चाहिँ सकिसक्यो होइन अहिले चाहिँ। तर भान्जा र मैले चाहिँ यहाँ भेटायौँ कि एउटा बुटा भयो नि, हेर्नु न बुटमै पाकेको क्या, कालो भइसकेको। ओए यो चाहिँ थाकल हो होइन, को कोले खानुपर्छ खानु। ओ लास्टै छ त भान्जा यहाँ त। ल थाकल हेर्नु त यहाँ, ओए वाइल छ त थाकल त। भान्जा कति खान्छौ? ए कालै पाकिसक्यो। अब यसलाई हामीले कसरी टिप्नु त भन्दा अब टी सर्ट खोलेर टिप्ने। भन्छ टी सर्ट खोलेर टिप्ने। टोपीमा राखौँ न त, टोपीमा। अँ ल्याउ। अब हामीले टोपीमा टिप्नुपर्ने हुन्छ। त्यो हातमा टिप त मैले धेरै धेरै टिप्छु पहिला। अब हामीले त अरू त केही ल्याएन प्लास्टिकहरू त। यो फेरि झर्छ क्या फेरि, यो यस्तरी झर्छ क्या पुरै। यो अब यो झर्ने बेलै भइसक्यो, यसको डेट एक्सपायर भइसक्यो कि यो चाहिँ। यो लिएर जानुपर्ने हुन्छ। धन्न यति त भयो, अझ छ अर्को बुटा उहाँ रहेछ। यस्तो यसमा झरिसक्यो, यसमा नि रहेछ अरे। यो चाहिँ उत्तिखेरै झर्छ कि, तर काठमाडौँतिर चाहिँ बेच्न पुगिसक्यो होला मान्छेहरू। काठमाडौँमा बस्न पनि फाइदै हो क्या, पैसा छ त सब थोक छ क्या काठमाडौँमा। यहाँ पैसा भएर नि सुविधा छैन, वहाँ पैसा भएपछि सब कुरा छ। टिप्यौ ल है, यो कालो कालो पुरै आएछ कि। ल गाइस फाइनली अब हामीले थाकल खाएर यहाँदेखि निस्किसक्यौँ र आफ्नो गन्तव्यतिर। तर कहिले चाहिँ यत्तिको रमाइलो चाहिँ गर्नै पर्छ क्या। मलाई चाहिँ थाकल किन बहुत मिठो भयो। थाकल खाने बित्तिकै तिर्खनी लाग्छ फेरि, यो लास्टै गुलियो हुन्छ क्या। हामीले खजुर खाए जस्तै हो क्या, यो खजुरको बहिनी हो क्या यो सानो वाला भाइ। पुरै के जङ्गलै यहाँ त उसको हो क्या थाकलको, होइन न जङ्गलै पुरै थाकलै थाकल छ। अब चाहिँ हामी गाउँमा आइयो होला सायद। गाउँ पनि रमाइलो छ, यहाँको गाउँ चाहिँ राम्रो छ। ऊ लुक एट this, हेर्नु न, ऊ त्यहाँनिर घरहरू छ। योभन्दा अगाडि हामी आएर बसेको घर चाहिँ यही बाटो गएर ऊ त्यो घर हो क्या। ऊ त सोलर निलो निलो घर देख्यो ऊ त्यहाँनिर। यहाँदेखि चाहिँ क्यामेरामा खासै देखेको छैन होला। ऊ त्यो बिजुलीको पोलनिर बसेर मुसाङ भाइ र म आँप खाएर फर्केको। त्यतिखेर नि पानी त्यतिखेर नि गर्मी त गर्मी चाहिँ थियो अति नै। पछि सचिन भाइसँग आउँदाखेरि बर्खा लाग्यो। यो साइडको फेरि ऊ त्यहाँनिर अरे स्कुल होइन। खेतहरू हेर्नुहुन्छ नि यस्तो दामी छ नि यो ठाउँको। ए कस्तो आनन्द छ क्या, शीतल छ क्या यतातिर आउँदाखेरि त। मुसाङ भाइले पनि ल्याउनु हो नि त, मुसाङ भाइको फेरि इक्जाम चलिरहेको नि त अहिले। ओए के हो त त्यो पानी स्टोर गर्ने ठाउँ त खतरा छ त ट्याङ्की त। त्यो उसो न उसको तिरपाल टाइपको हुन्न, क्याम्पिङ टेन्ट जस्तो गरेर बस्तले। आँपहरू हेर्नु न कस्तो दामी हो यो ठाउँ। यहाँनिर चाहिँ गते काउले उतै माथि हो, तर यता त्यो जान्न होला सायद। गते काउले चाहिँ स्कुल चाहिँ उ त्यहाँ माथितिर भयो जस्तो लाग्थ्यो मलाई नि। जाऊँ न अब कहाँसम्म गइन्छ हेर्दै। फाइनली यहाँ तिर्खा लगाइरहेको थियो होइन, ट्याक्कै यहीँ पानी मूल फुटेको रहेछ कि यहाँनिर चाहिँ। हामी चाहिँ मेन माथि चाहिँ स्कुलनिर जान लाग्यौँ अहिले चाहिँ। उता हाम्रो भान्जाले पानी खाँदैछन्। आज त अति नै गर्मी गर्मी नै छ यो साइड पनि, तर शीतल त शीतल छ, अहिले त हावै लागेन कि, झन् माथि आएर होला। लगायत भर्खर हामी चाहिँ अब यो गाउँको बिच बिच पोइन्टमा आउन लाग्यो।
अहिले चाहिँ हामी ट्याक्कै स्कुलनिर आउनु लाग्यो होला सायद। पारीबाट एउटा केरै केराको घर, केरै केरा भएको अनि बिचमा घर भएको ठाउँ चाहिँ उयो घर हो होइन। Look at this. त्यहाँनिर चाहिँ बाटो चाहिँ खत्तमै रहेछ क्या यो साइड चाहिँ। तर यो साइड चाहिँ मैले लिचीको बुट्टा चाहिँ खासै देखेन क्या। तर पानी खाएको त कस्तो चिसो पानी के, अति नै। ओए ओए मा कत्रो खाल्टा हो
स्पिड ब्रेकर।
ओए। तर यो गाउँ त छुट्टै छ त यार होइन भन्छ। तर हरेक एक घन्टा घरमा बाटो चाहिँ गएको रहेछ। तर बाटो चाहिँ अलि अनि हामी आएको बाटो चाहिँ ऊ त पारीको बाटो। अहिले चाहिँ हामी यहाँ हो वहाँबाट यहाँ आइसक्यौँ हामी चाहिँ। यो चाहिँ अब यहाँदेखि माथि चाहिँ हामी गइन्न होला। अँ के अहिले यहाँनिर हाम्रो एउटा टिकटक भन्छ। ओए खतरा त यहाँ ठाउँ त। यो घर त ट्याक्क डाँडामा। अहिले चाहिँ हामी स्कुलनिर आइयो। ओए यो चाहिँ स्कुलै हो क्या हो, खतरा छ त यार यो ठाउँ त झन् खतरा छ त होइन।
स्कुलले कति सानो
यो स्कुल हो। लगाइ चल्छ हामी यो ढाबाको मेन होइन, स्कुलनिर चाहिँ आइयो यहाँ। तर यो बाटो चाहिँ माथि बुढीदमार छ कि कुन साइड चाहिँ जान्छ अरे, ए के अरे बाटो चाहिँ नै हिँड्दै चाहिँ जान मिल्छ अरे, बाइक चाहिँ जाँदैन अरे। हामी चाहिँ यहीँसम्म लास्ट होइन भान्जा, भान्जालाई नि गाह्रो पऱ्यो होइन। ठ्याक्कै यो बाटो चाहिँ यहीँसम्म। अब यहाँदेखि चाहिँ हेर्नु न स्कुल हेर्नु न, ठ्याक्कै एउटा यो बिल्डिङ भयो, एउटा उ त्यहाँ सानो चाहिँ उ त्यो त्यो टोइलेट, तर सानो रहेछ कि स्कुल होइन। यहाँ कतिसम्म होला? 3सम्म। यहाँ कतिसम्म? 3सम्म हो। 3सम्म रहेछ, 3 क्लाससम्म हो। त्यसपछि कहाँ फच्कापुरै हो? त्यसपछि कहाँ पढ्न जान फच्कापुरै झर्नुपर्छ? ए 3 क्लाससम्म चाहिँ यहाँ, त्यसपछि चाहिँ तलै झर्नु पर्दो रहेछ। अहिले मैले सुरुमा देखाएको स्कुल नि ठ्याक्कै त्यहीँनिर जानु पर्दो रहेछ। यो बल्ल हाजिर गर्दैछ नि त यार, हाजिर गरेर आउँदै हो। एउटा क्लास सकियो होला।
एउटा क्लास पनि
फर्स्ट होइन। लगाइ हेर्नु न यस्तो दामी भ्यू छ ठ्याक्कै। यो चाहिँ तराईतिरको भ्यू होइन, यहाँदेखि चाहिँ सालजनतिरको भ्यू देखिन्छ हल्का। यो चाहिँ ढाबै भयो मेन गाउँ, यो चाहिँ स्कुल भयो यतातिर। अब यहाँदेखि चाहिँ हामी फर्किनु लाग्यो। अति नै गर्मी हुन लाग्यो, ओए गर्मी हुन लाग्यो यहाँ चाहिँ। तर यो साइड चाहिँ अलि उसहरू लाइन त आएको रहेछ, अब वाइफाईहरूको तार चाहिँ अझै आएको रहन्छ। अरू ठाउँ चाहिँ पाल्पामा साइड चाहिँ वेल्डिङहरूले तानिसकेको छ। यो हेर्नु न खेतहरू त्यहाँ पुरै बाँझो भइसक्यो। अब गर्नलाई मान्छेहरू खासै छैनन्। त्यसको ल भान्जा बस, हामी चाहिँ अब यहाँदेखि निस्किन्छौँ गाइज। तर जति बस्यो नि बस्नै मन लाग्छ, त्यही भएर अब हामी चाहिँ हेर्दै हेर्दै जानुपर्ने हुन्छ। नयाँ नयाँ ठाउँ घुम्दै गर्नुपर्छ। र मेरो भ्लगमा नयाँ हुन्छ भने लाइक कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तर एटलिस्ट बाटो चाहिँ आएको रहेछ। तर यो बाटो चाहिँ मासतिर बुढीदमार साइड चाहिँ हिँडेर जान्छ मिल्छ अरे, बाइकहरू जान्न भनेपछि यो बाटो चाहिँ गर्दै पार चाहिँ पछि उताको बाटो पनि कुनै बेला पहिरो सहिरो गएर रोकियो भने पनि यो बाटो अर्को अप्सनमा हुनसक्छ नि त। यो गाउँको मान्छेलाई पनि सहिलो हुन्थ्यो। तर यो गाउँको मान्छे चाहिँ प्रायःसम्म हिँड्दै आएको देखेको छु। हिँड्दै अब बाइक हुने त बाइकमा, नत्र प्रायः जसो अटोमै। अटो रिजर्भ गर्दा पैसा धेरै खर्च हुन्छ नि त। यहाँ त्यस्तो आम्दानी छैन नि त। जति हो केराहरू बेचेर हो जस्तो लाग्यो कि मलाई चाहिँ, किनकि यहाँ बढी केरा खेती चाहिँ बढी हुँदो रहेछ क्या। आम्बो तैत। तर यहाँको मलाई पानी चाहिँ सही चिसो क्या, ट्याक्क घाँटीमा मन यत्तिको पानी चाहिँ भयो भने त बहुत आनन्द हो क्या। गुल्लीहरू यो चाहिँ वनकोले काटेर राखेको होला नि सायद, वन समिति होला यहाँ। फाइनली गाइस यो गाउँबाट चाहिँ हामी फर्किसकेछौँ र माथितिर चाहिँ पानी पर्ने सङ्केत दिइसकेको छ। पानी पऱ्यो भने त हामीलाई यसले छोड्दैन यहाँ ढुक्क हो। त्यही भएर अब हामी चाहिँ यहाँदेखि निस्किहाल्नु पर्ने हुन्छ। हेर्नु न यस्तो कालो भइसक्यो क्या। यो चाहिँ गाउँ हो मेन गाउँ चाहिँ त्यस्तो बाक्लो गाउँ चाहिँ होइन, तर पातलो पातलो छ गाउँ चाहिँ।
यतिको भइसक्यो हात चाहिँ। अब यहाँदेखि चाहिँ हामी निस्किहाल्नु पर्ने हुन्छ, किनकि अब पानी पऱ्यो भने हामीलाई यहाँ बहुत रुझाउँछ। तर गर्मी पनि अति नै गर्मी छ त आज त, मलाई मात्र गर्मी हो कि यस्तो। हाँ भान्जा, तिमीलाई पनि गर्मी हो? हाम्रो भान्जालाई गर्मी भएको छ। हाम्रो भान्जाको सङ्गत फेरि आज नुहाउन जाऊँ मामा भन्ने टाइपको हो फेरि हाम्रो भान्जाको। अहिले हाम्रो नुहाउने व्यवस्था नै हुन्छ। तर यो साइड चाहिँ अलिक अप्ठ्यारै अप्ठ्यारै छ कि बाटो चाहिँ। Wow, so excited, beautiful place. तर आज त थाकल चाहिँ धेरै नै खाइयो जस्तो लाग्यो मलाई त, धेरैभन्दा पनि बढी गुलियो के त्यहाँदेखि जति थाकल खाए पनि थाकलतिरै आँखा जान्छ। हेर्न यस्तो छ नि स्पिड ब्रेकर भन्दा पनि यो नाला काटेको चाहिँ राम्रो हो क्या पाहाडतिर चाहिँ। यसैले गर्दाखेरि बाटोभरि छिर्छ र अनि बाटोमा एउटा बाइक अटाउनु जत्रो खाल्टो बनाइदिन्छ। अनि सकिएन त काम कुरो। हात हेर्नु न डढेर यस्तो कालो भयो क्या, यो घामले फेरि त्यो छाला त पुरै हो क्या। मलाई फुल कपडा लाउनु जहिले अल्छी लाग्छ, हाफ जाँगे लगाएर हिँड्न चप्पल भयो भने मस्त आनन्द, त्यसपछि अरू केही चाहिन्न भने झन्। ओए ओए राम्रो बाटो पाउँदा त म त फेरि उडाउँछु नि बाइक।
मलाई मार्ने विचार छ।
तपाईँले मलाई के देख्नु भएको छ भन न अझै। ओए है है हाय रब्बा, यस्तोमा फेरि ठुल्ठुला ढुङ्गा हुन्छ पातमुनि, त्यसपछि बुढुङ। सचिन भाइहरूसँग आउँदा चाहिँ यहाँ यो हाम्रो पहिरो झरेको चाहिँ यति कताबाट हो कि, त्यसपछि त हामी त भाग केटा। अब बर्खाको बेलामा ढुङ्गा काटाउकोमा खस्छ थाहा हुन्न। तर आज चाहिँ रमाइलो त रमाइलो भयो, तर दुईजना मात्र भयो क्या भान्जा र म। अब नेक्स्ट टाइम अरू केटा साथीहरू भएको बेला नै आउनुपर्छ। अब फेरि मुसाङ भाइलाई एक दिन बाइक लिएर भन्नुपर्ने भयो, सक्षम भाइको स्कुटी। तर यहाँ आउँदै बस्न चाहिँ बहुत आनन्द छ क्या, तल अलिअलि रिक्स छ, यहाँ आउँदै चाहिँ चोर लाग्छ भन्छन् अझै पनि के। तर यहाँ अलिअलि त डर त लागिहाल्छ। त्यही पनि हेर्नु न यस्तो दामी छ नि यो ठाउँ, जङ्गलहरू सही देखिन्छ कि ठ्याक्क त्यो कस्तो कस्तो टाइपको हेर्नु न, यस्तो दामी हो कि यो जङ्गल, मलाई सही लाग्छ कि यो ठाउँ चाहिँ। ल गाइस, अहिले चाहिँ हामी फर्किसक्यौँ र यो चाहिँ अहिले तपाईँले देखेको भिडियोमा देखेको खोला। अब यहाँदेखि चाहिँ हामी फर्किनै पर्ने हुन्छ। आछु यो पानी चिसो रहेछ त बहुत। ओए ओए कति गियरमा ताने र बाइक ल्याएर मैले 2 3मा जहिले 2मा हुन्छ कि मेरो बाइक। ओए म त के हो यस्तो हस्स चिसो आउने भनेको त बाइक तातेर पो रहेछ। यस्तो जङ्गल जङ्गल, तर आज मजा आइरह हिँड्नलाई चाहिँ। यहाँनिर फुट अहिले यो चाहिँ अब हाम्रो चिसा पानीको नुहाउने ठाउँ। ओए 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 यहाँ त खाल्टो रहेछ यार। ओए म ठुलो खाल्टोमा अड्केँ गाइज, म डेन्जरै ठुलो खाल्टोमा अड्केँ, मलाई बचाउनुहोस्। लुक एट this, हेर्नु न चिसा पानीको मेन जो जना अब क्याम्पिङ गर्न आउँछ यहाँनिर बस्नुहुन्छ, पौडी खेल्नको लागि उहाँ तल सही हो क्या। योभन्दा मेरो सुरु सुरुको भ्लगमा पनि देख्नुभयो होला। यो चाहिँ फेरि आर्मीको ब्यारेक अनि उयो पारेको छ, यतातिर फेरि जान मनाइ यो आर्मीको ब्यारेकले हामीलाई फेरि गाह्रो पर्छ। ओए दाइ यत्तिको त कटिहाल्छ नि यहाँ। अब हाम्रो भान्जालाई नि यसो नुहाइदिनुपर्छ। भान्जाले नि कति भयो, हाम्रो भान्जाले ननुहाएको झन् नै 3 महिना जति भयो होला। आज भान्जालाई नुहाउनु पर्ने जस्तो भयो। होइन भान्जा, तिमीले ननुहाएको 3 महिना भयो? कति महिना भयो
मेरो एक महिना पनि भएको छैन,
हाम्रो भान्जाले नुहाएको त?
एक दिन पनि भएको छैन, हिजै नआएको।
हिजो साँझ नुहाएको अरे, त्यही पनि यिनलाई चिसो पानीमा खेल्न मन लाग्यो अरे, फेरि सन्चो छैन धेरै। खेले पनि यो भान्जा खेल्ने, नत्र अब तिमीलाई अरू ठाउँ क्यान्सलै हुनसक्छ मेरो अनुसार चाहिँ यहाँनिर। ए यो पानी सही चिसो आउँछ क्या। अब यसो यहाँनिर बाइकको हल्का हिलो फालौँ न यहाँनिर। ल झर त भान्जा। भान्जा कस्तो भयो आजको राइड यता हेर त,
हाम्रो
दामी भयो? भान्जाले त मेरो क्याप लगाएको छन्, किनकि मैले चाहिँ अब त्यो हेलमेट खोल्दा चाहिँ लाउनै पर्छ। तर अति चिप्लो छ नि यहाँको, फेरि ख्याल गर्नुपर्छ। बाइक त खासै हिलो चाहिँ भएन, चिसो छ टायर त। ए टायर भन्न आयो, इन्जिन तातेको छ। इन्जिनमा हाल्ने होइन, इन्जिनमा हाल्ने होइन, मैले त्यो हल्का हिलो मात्र फालेको। यसको चाहिँ यो मेरो मोडिफाई इन्डिकेटर भएर पानी छिरिहाल्छ क्या। यस्तो यस्तो हिलो चाहिँ फाल्नुपर्छ क्या, यस्तो यस्तो। ओए पुत्ता आयो त अहिले त। हजुर ओए ल ए हेर वाच भित्रलाई के भयो ल। ल हाम्रो भान्साले चाहिँ नुहाउने चाहिँ क्यान्सल भइसक्यो। अब हाम्रो भान्सालाई ननुहाउने विचार चाहिँ गराइयो, किनकि अब यहाँनिर यस्तोमा नुहाएर कामै छैन, फोहोरहरू धेरै हुन्छ नि त। अब घरै गएर नुहाउने, जे जे गर्नु छ घरै गएर गर्नुपर्ने। अहिले चाहिँ हामी फर्किसक्यौँ। अहिलेसम्म हामी जङ्गलको बाटो हिँडेको हिँडेको, अझै हाम्रो 10 मिनट लाग्छ घर पुग्न। ओए यस्तो छ नि यो जङ्गलको बाटो, फेरि मजा आउँछ तर ए झन् भर्खर धोयो धोयो बाटो खत्रै छ त झन् गिराउनु त। जुन तपाईँले देख्नुभएको थियो नि त्यहाँदेखि यहाँ चाहिँ कति होला, सायद हिँडेर आधी घन्टा त लाग्छ त पक्कै पनि। अब त्यहाँसम्म त्यहाँको स्कुलमा चाहिँ 3सम्म मात्र पढाइ हुँदो रहेछ क्या। अब पढाइ भएको बेला फेरि हामी त बाहिरी मान्छे गएर डिस्टर्ब गर्ने कुरा नै हुन्न नि त। यहाँनिर चाहिँ कतिसम्म छ भन्दा यहाँनिर चाहिँ 10सम्म छ। विद्यार्थीहरूले यहीँदेखि त यहीँ आउनु पर्ने रहेछ पढ्नको लागि चाहिँ। यो ग्राउन्ड चाहिँ यहाँ चाहिँ म्याच भइरहेको छ क्या। अझै एउटा खतरा भ्लग आउँदैछ गाइस, मेरो युट्युब च्यानलमा हेर्दै गर्नु होला। ओए ओए अत्तरिका है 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 है। तर सिङ्गल हिँड्न मजा आउँछ, तर भान्जा इत्रै भएर होला यो उफारेको उफारेको भान्जा सानो भएर हो कि के हो, बाटो यस्तै भएर हो कि। लुक एट this, हेर्नु यही स्कुलमा पढ्न आउनु पर्दो रहेछ क्या उहाँ माथिबाट। यहाँ चाहिँ पढाइ भइरहेको रहेछ अहिले त। यहाँ चाहिँ 10सम्म छ नि त, त्यही भएर अब यसपछि फेरि वैशालदनी नै जानुपर्छ क्या पढ्नलाई। अहिले चाहिँ हामी फच्कापुर स्कुलमा आइयो। यहाँ चाहिँ अहिले दुईवटा बस रहेछ स्कुलको। अब यहाँदेखि चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ, किनकि बाटो चाहिँ ध्वस्तै छ। लगायत अहिले चाहिँ हामी ट्याक्क यो झिमझिमदेखि भित्र घरतिर लाग्यो। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु म चाहिँ। र नेक्स्ट भ्लगमा हाम्रो भेट हुनेछ चाँडै। त्यही thank you for watching this video, take care.